आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई ल्यापटपमा स्क्रिन रेकर्ड गर्ने तरिका चाहिँ जानकारी गराउँदैछु र त्यसको लागि चाहिँ तपाईहरुले ल्यापटपमा चाहिँ स्क्रिन रेकर्ड गर्ने आफ्नो ल्यापटपको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ सर्टकट की हुन्छ र त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यस पत्ता लगाउनको लागि चाहिँ तपाईहरुले जस्ट सर्च अप्सनमा आएर चाहिँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। स्नाइपिङ टुल्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। स्नाइपिङ टुल्स भन्ने अप्सन चाहिँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। जस्ट सर्च गर्नुहोला। सर्च गरिसकेपछि अब यहाँनिर फोटोको लागि यहाँनिर देख्न सक्नुहुन्छ सर्टकट की आफ्नो ल्यापटपको देख्न सक्नुहुन्छ, Windows logo plus shift plus S देख्न सक्नुहुन्छ। त्यसै गरी भिडियो अथवा स्क्रिन रेकर्ड गर्नको लागि चाहिँ देख्न सक्नुहुन्छ तपाईँले Windows logo plus shift plus R रहेको छ र यो सर्टकट की चाहिँ अब तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। जस्ट यसलाई चाहिँ क्यान्सल गरिदिनु होला। क्यान्सल गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ विन्डोज अप्सन रहेको छ। यहाँनिर विन्डोज अप्सन प्लस सिफ्ट देख्न सक्नुहुन्छ, सिफ्ट प्लस are रहेको छ देख्न सक्नुहुन्छ। तपाईँहरूले Windows plus shift plus R चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रेकर्ड अप्सन भनेर आउँछ र अब तपाईँहरूले स्क्रिन रेकर्ड गर्नको लागि चाहिँ यहाँनिर जस्ट यो केसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यसलाई चाहिँ जस्ट तपाईँहरूले ड्र्याग गर्नुपर्ने हुन्छ, कति स्क्रिन रेकर्ड गर्ने, कति पार्ट स्क्रिन रेकर्ड गर्ने देख्न सक्नुहुन्छ। यसरी फुल स्क्रिन पनि बनाउन सक्नुहुन्छ, तपाईँहरूले फुल स्क्रिन पनि बनाउन सक्नुहुन्छ र यसलाई फुल स्क्रिन बनाउनको लागि चाहिँ यसरी क्लिक गर्नुहोला र म यति स्क्रिन रेकर्ड गर्न चाहन्छु र जस्ट तपाईँहरूले अब यहाँनिर भोइस हुन्छ, भोइसलाई चाहिँ अनम्युट गर्नुपर्ने हुन्छ। अनम्युट गर्नुहोला र जस्ट स्टार्ट अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि 3 2 1 गो भनेर देख्न सक्नुहुन्छ। स्क्रिन रेकर्ड चाहिँ यहाँनिर चाहिँ रेकर्डिङ स्टार्ट भइसकेको छ र यस्तो तरिकाबाट तपाईँहरूले पनि सजिलैसँग आफ्नो ल्यापटप अथवा पिसीमा चाहिँ सजिलैसँग स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।